जो जति छौँ कुलका धामीले ठाउँ ठाउँ अनुसार आफ्नो चाहिँ रीति रिवाज अनुसारको कुल उतारिदिन पर्यो हाम्रो अभियान।
कुल धामी कुल धामी
धर्मसभा नेपालका अध्यक्ष लगायत बौद्धिक वर्गहरूलाई उपस्थित गराई तपाईहरूले राखेका क्वेसनहरूलाई म आफू पनि त्यो बेलामा उपस्थित भएर तपाईहरूको त्यो समस्यालाई निराकरण गर्ने व्यक्त जारी गर्दै
धर्म, कुल, परम्परा, संस्कृतिलाई जोगाई अगाडि बढाउन हामी सदैव लागिरहन्छौँ।
हामीले हाम्रो धर्म जोगाउँ, हाम्रो राष्ट्र जोगाउँ। हाम्रो राष्ट्र जोगियो भने मात्र हाम्रो पनि धर्म जोगिन्छ।
रूपमा अगाडि हुँदा मात्रै प्रशंसा होइन, पछाडि हुँदा पनि हामीले जिज्ञासा बुझाइ दुवै राख्नुपर्छ भन्ने मेरो भावना छ।
सबको जय होस् यो टिभी। एउटा साथीले जय होस् हिँड भनेर मलाई ल्याइदियो मेरो भगवान बनेर। एउटा साथीले जय होस् हिँड भनेर मलाई ल्याइदियो मेरो भगवान बनेर। जब जय होस् आए रोगको उपचार पाएँ मैले गुरुदेव भेटेर। भक्त जन भक्त जन ए भक्त जन भक्त जन साँच्चै भक्त जन भक्त जन।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमो नमः। नेपाल कुल हामीले आयोजना गरेको यो विशेष कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण कुलका धामी समाजसेवी व्यक्तित्व, मैले मान्नुपर्ने आदरणीय बुबा अनि कुलका धामी मभन्दा पनि धेरै अग्रज अनि जय होस् टेलिभिजनका सम्पूर्ण सदस्य टिमलाई हाम्रो यो कार्यक्रम र विशेष गरेर यो कार्यक्रमलाई महत्त्वपूर्ण ढङ्गले सबैलाई निमन्त्रणा गरेर बोलाउनका लागि हाम्रो हिक्मत महत अनि कृष्ण वैद्य र हाम्रो मोहन बस्नेतलाई एकपल्ट जोरदार तालीको साथ सम्मान। नेपाल कुल धामी सङ्घको यो आयोजनामा पाल्नुभएका सम्पूर्ण कुलका धामीलाई एकपल्ट जोरदार ताली सम्मान। अब एकपल्ट सबैजनाले भन्नुहोला, भोलि बच्चामा 12 मष्ट कुल देवताको हो, 12 मष्ट कुल देवताको हो, 18 मष्ट कुल देवताको हो, सम्पूर्ण कुल धामीको हो, जय भन्ने सबैको हो, हल्का हल्का जय भन्नेको हो। यो महान कार्यमा कुल धामी र मष्टको धामी के कहौँ, विशेष गरेर टोल बस्ती कुना कन्तर्वबाट उठाउँ, मष्टको नाममा अखण्ड बत्ती बालौँ, मष्टप्रति उहाँलाई समर्पित गरौँ भन्ने हाम्रो महान अभियान हो, जसले गर्दाखेरि नेपाल कुल धामी समाजले 77 जिल्लामा कुल धामी सम्मेलन यो यस्तो हो कि जसले धेरै समाज छन्, धेरै सङ्घ छन्, धेरै संस्था छन्, तर कुल धामीको सङ्गठन छैन। र यो संस्थाले गर्न खोजेको उद्देश्य के हो भन्दा जो कुल धामी हुनुहुन्छ, कुल धामीलाई आपत र विपद पर्यो भने नेपाल कुल धामीले सहयोग गर्ने नम्बर 1। दोस्रो नम्बरमा जसलाई हड्डी खिएको छ, जसको नसा च्यापिएको छ, प्रमाणका लागि हाम्रो शाखा कार्यालय यहीँ छ। जस्तै यहाँ मातृशक्ति आमा दिदीबहिनीहरू, योभन्दा पहिलाको कार्यक्रम मैले यहाँ गरेको थिएँ, दुईपल्टको कार्यक्रममा कतिले चिन्नु पनि हुन्छ, कतिले सोसल मिडियाबाट चिन्नु पनि हुन्छ। र यहाँ हामी कहाँमा सदस्य जो जय टेलिभिजनमा बन्नुभयो सबैलाई यहाँ औषधि उपचार फेरि छ, महिनामा एकपल्ट यहाँबाट लानुहुन्छ, पैसा पर्दैन। कुरा बुझ्नुभयो।
बिना पैसाको उपचार पाइन्छ, जडीबुटीको दबाई खाइन्छ।
दोस्रो कुरा के भन्दाखेरि कति सङ्घ संस्थाले के गर्छन्, कसो गर्छन् हो, पछिल्लो समयमा धेरै यो समस्या पनि छ। हामीलाई बन्न पनि मनमा शङ्का र उपशङ्का पनि निस्किन्छ, यो स्वाभाविक पनि हो। तर रह्यो कुरो के भन्दा हिजो यति बुझौँ हामी, हजुरबा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, हामी छौँ, हामी छौँ र हाम्रा छोरा नाति हुन्छन्। तर यसको अर्थ यो हो कि कुल छौँ, हामी छौँ, कुल छैनन्, केही पनि छैन। जसले गर्दा सबभन्दा ठुलो एउटा कुल हुन्। र पछिल्लो समयमा आज यो तपाईँको सारा काम गर्नका लागि लाग्छ मलाई कता कता तपाईँको यो धर्म जोगाउने, धर्मलाई संरक्षण गर्नका निमित्त एउटा कुल धामीको पनि ठुलो महत्त्व रहन्छ, जहाँ हामी 3 वर्षमा कुलको पूजा गर्छौँ। अरू केही नसम्झे पनि पुराण सप्ताह ज्ञानमा आए कि नआए पनि के भन्छन्, 3 वर्षमा हाम्रो तयारी छ, हामी घर जान्छौँ।
र दिवालीमा के गर्छन्, सबै दाजुभाइ जम्मा हुन्छन्। त्यो एउटा कुलको नियम हो, कुलको एउटा चाहिँ चलेको रीतिरिवाज हो, जसले गर्दा सबैको कन्सेप्टमा त्यो छ। हो, पछिल्लो समयमा धेरैले अहिले भन्नुभयो कि कुलको बारेमा उतार्नका निमित्त कतिलाई कुल उतार्न मन छ, खर्च छैन, होइन, मन त छ तर के छ, धन छैन। जसले गर्दाखेरि हाम्रो अभियान चाहिँ यो हो कि जस्तै बस्नेत परिवारमा कुल धामी आउनुभयो र हामी कहाँ त 17 जिल्लाका धेरै कुलका धामी आउनुहुन्छ र बस्नेतकै पनि कुल उतार्न आउनुभयो भने हामीले गऱ्यौँ यति गरेनौँ भने उहाँकै गोत्र अनुसार हामी बिजी भयौँ भने उहाँलाई पठाइदिन्छौँ र बस्नेत परिवारको अरू को हुनुहुन्छ उहाँलाई पठाइदिन्छौँ। जहाँ होस् जुन ठाउँमा होस् कुल उत्रिन पर्यो र जुन ठाउँमा होस् कुलको नाममा अखण्ड बत्ती बल्न पर्यो। धर्मको नाममा कुलको नाममा कुनै पनि नचाहिने कुरा गर्नु भएन र आफ्नो थर आफ्नो गोत्र अनुसारको कुल के हो हामी कहाँमा आइसकेपछि पनौतीमा को छ त कुलको धामी, हामी उहाँलाई ट्रान्सफर गर्छौँ। अस्ति भर्खरै ओखलढुङ्गामा ढुङ्गेल परिवारको कुल उतार्यो। ढुङ्गेल परिवारको कुल उतार्ने बेलामा जो नानी हामी कहाँमा काम गर्थे विदेश थिइन्, तर उहाँको कुल उतार्ने बेलामा के भयो, ओखलढुङ्गाको अध्यक्षले गुगलमा के हेर्नुभएछ, ढुङ्गेल परिवारको कुल धामी को भन्दा गुगलमा जयोस टिभीबाट कुमार ढुङ्गेल देखाइदियो, जो उहाँ दोलखाको हुनुहुन्थ्यो। उहाँलाई सोध्नुभयो फोन गरेर, तपाईँ हरि बोहरा चिन्नुहुन्छ? अँ, म त्यो त्यहाँको सदस्य हुँ, हाम्रो कुल उतार्नु पऱ्यो। ओखलढुङ्गामा असारको 15 गते दिवाली भयो। कुरा भन्नुभयो नि, अन्तभन्दा त्यहाँ तपाईँको सरल तरिकाले भयो। एउटै उपाय हामी कहाँमा सदस्य हुनुहुन्थ्यो हो। यसै गरेर सबै हामी जो जति छौँ कुलका हामीले ठाउँ ठाउँ अनुसार आफ्नो चाहिँ रीति रिवाज अनुसारको कुल उतारिदिनु पर्यो हाम्रो अभियान। र जसलाई तपाईँको ज्येष्ठ नागरिक हुनुहुन्छ बुबा, उहाँलाई ढाड दुख्यो भने हामीसँग आयुर्वेदिक औषधि छ, लगाउने तेल छ, त्यसको लागि हामी पैसा लिँदैनौँ। महिनामा एकपल्ट चाहिँ के चाहियो कसो चाहियो हामीलाई भन्नुहोला। चाहे 2000को औषधि परोस्, चाहे 4000को परोस्, चाहे 5000को परोस्। र हामी कहाँमा कुलको नाममा अखण्ड बत्ती 24 घन्टा बल्छ। हामी कहाँमा कुलको नाममा दैनिक होम हवन हुन्छ, पूज्यवर गुरुदेवहरूले गर्नुहुन्छ। हजुर कपनमा आउँदाखेरि देख्न सक्नुहुन्छ। कुलको नाममा 17 जिल्लाबाट कुलका धामी लगायत सम्पूर्ण म मष्टको नाममा होम हाल्छु भन्दाखेरि व्यक्तिगत होम हाल्नुहुन्छ, त्यसका लागि पनि यति उति भन्ने छैन। र यो कुरो के भन्दाखेरि जो यहाँ सदस्य बन्नुभएको छ कुल धामी, र हाम्रो अब एउटा कार्यक्रम हुन्छ यही भदौको 10, 11, 12 बृहत कार्यक्रम हुन्छ। उक्त कार्यक्रममा हजुरलाई पनि अहिलेदेखि नै निमन्त्रण गर्छु। यति ढुक्क हुनुहोस् कि हजुरहरू जहाँ तपाईँ यदि कुलको धामी हुनुभयो, यति उति पैसाको कुरा हुँदैन हामी कहाँमा। जहाँ कुल उतारिन्छ जसले जति दिन्छ हामी हात थाप्छौँ, तर कुल उतार्नु पर्यो, कुललाई चाहिँ हामीले चाहिँ मान्नु पर्यो। र कुलका धामीमा आपत पर्यो, कुलका धामीमा विपद पर्यो भने हामीलाई सम्झिनु होला। हामीले आर्थिक अवस्थाको लागि पनि हस्पिटलमा आएर जस्तै तपाईँको चाहिँ यो मृगौलाका समस्या, क्यान्सरका समस्या, जय टेलिभिजन हेर्नु होला, युट्युबमा सर्च गर्नु होला, कति सहयोग गरेको छ त्यो मैले भन्नु पर्दैन। र हजुरहरूलाई केही समस्या पऱ्यो भने, केही हामीले समस्याको समाधान गर्नु पऱ्यो भने यदि कुलको धामी हुनुहुन्छ भने हामीलाई भन्नु होला। हामीले आर्थिक अवस्थामा सहयोग गर्छौँ कि मिडियाको मार्फतबाट गर्छौँ कि हजुरलाई चाहिँ हामीले औषधि दिएर गर्छौँ कि, त्यसका लागि हामी रुपियाँ लिने छैनौँ। यहाँ पानासम्म बत्ती चाँदी। र यो कुरा के भन्दा कुलको धामी जो जति कुलको धामी हुनुहुन्छ हजुरहरूले चाहिँ टोल बस्तीमा किन हामी यसरी आउँछ भन्दाखेरि जहाँ जो सदस्य बन्नुभयो जयोस टेलिभिजनको यहाँ औषधि उपचार फ्री पाउनुभयो, जो कुलको धामीको लागि पनि सदस्य बन्नु भएपछि हामी कहाँमा पाउने जुन हाम्रो टेलिभिजनले दिन्छ त्यहाँका लागि रुपियाँ पर्दैन। र हस्पिटलको लागि पनि हजुरलाई केही सहयोग गर्नु पऱ्यो भने हाम्रो तर्फबाट सकेको यति होइन कति सक्छौँ हामी फुल्ली गर्नेछौँ। अनि हजुरको कुल पूजामा हामीलाई जरुर बोलाउनु होला, एक हप्ता अगाडि हामी पनि बिजी हुन्छौँ। तपाईँको कुल पूजाको न्युज र तपाईँको चाहिँ कुल पूजाको विधि र त्यहाँका रमाइलाहरू हाम्रो टेलिभिजनबाट हामी फ्रीमा प्रसारण गर्नेछौँ, त्यसको लागि पनि पैसा पर्दैन। अब जहाँ तपाईँ कुल धामी हुनुहुन्छ हजुरको महिनामा एकपल्ट दुईपल्ट संवाद कार्यक्रम लिन्छौँ, जहाँ कुलको पूजा यो हजुरको कन्ट्याक्ट नम्बर हालिदिन्छौँ। जहाँ हामीले चाहिँ हालिसकेपछि तपाईँलाई कल आउँछ, कल आइसकेपछि चाहिँ हजुरको सोविचार दिनु होला, म जयोस टिभीको र नेपाल कुल धामीको सदस्य हो भनिरहेको होला। र हजुरलाई चाहिँ यो काम गर्नका निमित्त पनि धेरै फोन आउँछ काम गर्नलाई पनि होइन, कुल उतार्नका लागि पनि। र बस्नेतले बस्ने टुला कल गर्छ, किनकि हामी बस्नेत हौँ गुरुदेव, तपाईँ कुलको धामी हुनुहुन्छ, किनकि हामी कहाँ आएर इन्टरभ्यू दिनेले त्यहाँ जो आउनुभएको छ उहाँले फोन उठाएरै आउनुहुन्न, तपाईँ त खड्का हुनुहुन्छ, म पनि खड्का हो पश्चिमको, के हो त हाम्रो कुलको विधि भन्दाखेरि आफूले जानेको कुरा भन्ने बक्सला। हजुर पूर्वको खड्का भए पनि पश्चिमको खड्काले पनि त्यहाँ के होस् केही कुरा सिकोस्, त्यही नै धर्म हो। पश्चिमको बस्नेत भए पनि पूर्वको बस्नेतले पनि केही कुरा सिकोस्, त्यही नै धर्म हो। हामी यहाँ केही कुराहरू आज संवाद कार्यक्रम छोटो मिठो राख्नेछौँ, बाँकी अन्य दिन र हाम्रो स्टुडियो कार्यालयमा बोलाउँछौँ र हजुरको पर्सि यो भदौको कार्यक्रममा बोलाउँछौँ। बृहत कार्यक्रम छ, त्यहाँ पनि सोचेभन्दा ठुलो कार्यक्रम छ। त्यो कार्यक्रममा हजुर आउनुभयो भने आज यहाँ 20 जनाले चिन्यो भने त्यो कार्यक्रममा तपाईँलाई 1000 जनाले चिन्नेछन्। र तपाईँ कुलको धामी हो र तपाईँलाई चाहिँ बस्नेतले अथवा खड्काले अथवा तिमल्सिनाले साराले कार्कीले जति हुनुहुन्छ विशेष एउटा चाहिँ चिन्ने मौका, पैसा नलिकन र सबैले स्याबासी गर्ने कुरा, अनि हजुरको जातिले चाहिँ त्यही थरकोले चाहिँ 80 वर्षको बाबाले सम्मान गर्ने, यो एउटा अवसर पनि मिल्नेछ। र आजको यो कार्यक्रममा 70 वर्षभन्दा माथिकालाई हामी सम्मान पत्र दिनेछौँ, विशेष सम्मान गर्नेछौँ। कुलको धर्म पनि यही हो। र विशेष गरेर चाहिँ बाबा आमालाई केही दुखेको छ भने हामी आज मालिस तेल पनि दिनेछौँ, जहाँ खुट्टा दुखेको 3 दिनमै ठाउँको ठाउँ ठिक हुन्छ, कुरा बुझ्नु नि। त्यसले गर्दा हामीसँग नेचुरल औषधिहरू पनि छन्। यसले गर्दाखेरि हजुर हाम्रो कुलको नाममा बत्ती बालौँ, कुल सबभन्दा ठुलो देउता हौँ र आफू बुढेसकाल लगाइसकेपछि कुल अरूलाई पनि सारौँ, जसले गर्दाखेरि यो धर्म जोगिन्छ। यहाँ कुनै पनि छलकपट र यहाँ 1 रुपियाँ पैसा हजुरको चाहिँ लिने र तपाईँसँग चाहिँ 5-10 हजार पैसा उठाउने त्यो होइन। कुलको नाममा ठाउँ ठाउँमा अखण्ड बत्ती, हामीले चाहिँ लगभग 15-20 वटा मन्दिरमा अखण्ड बत्ती बाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि नराम्रो कुरा नसोच्नु होला। त्यसमा कुनै पनि छलकपट छैका आश्रमहरू, यहाँका गुरुहरू पनि म धेरै ठाउँमा आएको छु, विभिन्न ठाउँमा चाहिँ अस्ति यहाँ हाम्रो सुमी माताजी त्यहाँ पनि म आएको थिएँ, 11,000 रुपियाँ सहयोग गरेर त्यहाँ विशेष 100-150 किलो चामलहरू खाद्यान्नहरू, किनकि हामीकोमा आइरहन्छ, त्यो दिएर गएँ। जसले गर्दा कुल धामीलाई केही हुनु भएन, भयो भने हामीले झपक्कै छोप्नु पर्यो, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि जहाँ कुलका बारेमा केही कुराकानी आउँछ, जहाँ कुलका धामीलाई आपद पर्छ, हामीले 500 उठाएर चाहिँ कोही बाँच्छ अथवा 1000 उठाएर बाँच्छ भने हजुरले 500 निकाल्नुभयो भने म 5000 निकाल्छु, तर त्यो मान्छे बचाउनु पर्यो भन्ने मेरो अभियान हो। यसले गर्दा हामी लिने होइन, तर सहयोग गर्न पर्यो। तिमल्सिनाका मष्ट, बस्नेतका मष्ट, म बोहरा, बोहराका मष्ट, खड्काका मष्ट पनि एउटै हुन्। तर हाम्रो कुललाई के भन्नु भने तपाईँलाई दुख्नु पर्यो, तपाईँको कुललाई के भन्नु भने मलाई दुख्नु पर्यो। जसले गर्दा म पनि कुलको धामी हो, 12 मष्ट कुलको धामी म पनि, मेरो बुबा पनि कुलको धामी, हाम्रो सन्तानै कुलको धामी, कुरा बुझ्नुभयो नि। त्यसले गर्दा हाम्रो रामेछाप चन्द्रखुमा पनि एउटा कुलको चाहिँ चिलनीको वृक्ष छ, त्यसका बारेमा पनि मैले हालिरहेको छु। 370 वर्ष पुरानो वृक्ष छ रुखको, त्यहाँ कुलको पूजा हुन्छ। जसले गर्दाखेरि मष्ट देउता एकदम खतरा हुनुहुन्छ। मष्टको महत्त्व, मष्टको महिमा र मष्टका बारेमा हामीले चाहिँ टेलिभिजनमा लगभग 500 वटा भिडियो अपलोड गरेका छौँ। त्यसले गर्दाखेरि लाग्छ मलाई सौभाग्य आज यो विशेष कार्यक्रममा उपसमिति यहाँ खडा हुनेछ। केही पऱ्यो भने हामी कल गर्छौँ र यहाँ पनि कोही बिरामी भयो भने हामीलाई कल गर्नुहोला र कोही तपाईँको नसा च्यापेको हड्डी खेका तपाईँको परिवारमा कोही छ भने हामीकोमा पठाउनु होला, हामीले विशेष उपचार गर्छौँ। यस्तो खुसीको खबर नआउला पनि यो राम्रो खबर हो, जहाँ पैसा लिने होइन, हामी औषधि दिने काम गर्छौँ, समस्याको समाधान गर्छौँ। यो तपाईँको कुल, हाम्रो कुल, हामी सबैको कुलको कृपा र आशीर्वाद हो। यो कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि पाल्नुहुने सम्पूर्ण कुलका मस्तका धामी र सम्पूर्ण समाजसेवी व्यक्तित्व, महिला समूह, सम्पूर्ण मैले मान्नुपर्ने बुद्धिजीवी सबैलाई विशेष धन्यवाद दिँदै अब हामी कार्य समिति गठन गर्छौँ।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यता नि टिभी आएको छ, उता नि टिभी आएको छ, यो जय होस् टिभीले संसार छाएको छ। यता नि टिभी आएको छ, उता नि टिभी आएको छ, यो जय होस् टिभीले संसार छाएको छ। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।
पनि छ अनि तन्त्र पनि छ, अरू टिभी र यो टिभीमा अन्तर पनि छ। दबाई पनि छ अनि तन्त्र पनि छ, अरू टिभी र यो टिभीमा अन्तर पनि छ। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। सन्चो भए नाच्दिनु भजन लाएर, बिरामी भए निको हुनु दबाई खाएर। सन्चो भए नाच्दिनु भजन लाएर, बिरामी भए निको हुनु दबाई खाएर। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।
पनौती 10 खोपासीमा नेपाल कुलधामी समाज समितिको विशेष धार्मिक तथा संगठनात्मक कार्यक्रम सम्पन्न। कुलधामी तथा ज्येष्ठ नागरिक बुबा आमालाई भव्य स्वागत।
जय होस् टिभी छ भनी कसले भन्दियो, धामी सम्मेलन भनी कसले भन्दियो। जय होस् टिभी छ भनी कसले भन्दियो, धामी सम्मेलन भनी कसले भन्दियो।
नेपाल कुलधामी समाज समितिको आयोजनामा काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका 10 खोपासीमा विशेष धार्मिक तथा संगठनात्मक कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न वंशका कुलधामी, धार्मिक अभियन्ता, स्थानीय बासिन्दा तथा ज्येष्ठ नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
सबै धर्मलाई सम्मान गर्ने, सबै धर्महरूको चाहिँ अनुसरण गर्ने यो झाँक्री, लामा, बौद्ध यी सबै कुराहरूका राम्रा कुराहरूलाई समेटेर अब यो हिन्दू धर्मलाई जोगाइरहने, हामीले हाम्रो देशलाई हिन्दू राष्ट्र फेरि बनाउनको निमित्त तपाईँ हामी सबै लाग्नुपर्नेछ। किनभने हिन्दुत्व, हामी हिन्दू परम्परा अनुसार हामीले गर्ने वैदिक कार्यहरू हामीहरूलाई के बताउँछ भने हामी सदैव सदैव अरूको निमित्त, प्राणीको निमित्त हामी सेवा गरिरहन्छौँ। यो एकदम महत्त्वपूर्ण छ। हाम्रो देश हिन्दू राष्ट्र, हिन्दू राष्ट्र हुँदा यहाँ धेरै किसिमका देवदेवताहरू हामीहरूले पूज्दछौँ। त्यो पुजेको कारणबाट हामीहरूको रक्षा भइरहेको छ। त्यस उसले हामी जहिले पनि यो हिन्दू राष्ट्रलाई जोगाउनको निमित्त, हामीहरूका परम्परालाई जोगाउनको निमित्त यहाँहरू युवाहरू, यहाँ गुरु लागिरहनु भएको छ। अब अवश्य पनि हामीले हाम्रो देश नेपाललाई यो विखण्डनबाट जोगाउनको निमित्त यो धार्मिक कार्यबाट, यो धार्मिक उसबाट अगाडि लैजानुपर्छ भन्दै तपाईँहरूको यो आज बन्ने कुलधामी सम्पूर्ण गोत्रीहरूको बाट एउटा काभ्रेका पनौती, खोपासी, अब बनेपा लगायतका थुप्रै ठाउँका तपाईहरू कुलधामीहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईहरूले एउटा समिति बनाउनु हुनेछ र तपाईहरूको यो समितिलाई म बन्ने समितिलाई अग्रिम शुभकामना दिन्छु र तपाईहरूलाई यो वैदिक सनातन धर्मको बारेमा तपाईहरूले कुनै बेला एउटा कार्यक्रम राख्नुभयो भने म विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष, राष्ट्रिय धर्मसभा नेपालका अध्यक्ष लगायत बौद्धिक वर्गहरूलाई उपस्थित गराई तपाईहरूले राखेका क्वेसनहरूलाई म आफू पनि त्यो बेलामा उपस्थित भएर तपाईहरूको त्यो समस्यालाई निराकरण गर्ने व्यक्त जारी गर्दै म आफ्ना दुई शब्द टुङ्ग्याउँछु। हस्त, जय कुल देवता।
कार्यक्रमको शुभारम्भ वैदिक विधि अनुसार पूजा, दीप प्रज्वलन तथा कुलदेवताको स्मरण गर्दै गरिएको थियो। हिन्दू धर्म तथा परम्परा अनुसार प्रत्येक परिवार र वंशको आफ्नै कुलदेवता हुने विश्वास रहिआएको छ। कुलको सम्मान, पूजा तथा संरक्षणले परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति र आपसी एकता कायम रहने धार्मिक मान्यता रहेको छ। यही कुल परम्परा, संस्कार र धार्मिक संस्कृतिको संरक्षण गर्दै देशभर छरिएर रहेका कुलधामीहरू एउटै सूत्रमा बाँध्ने उद्देश्यका साथ नेपाल कुलधामी समाज समितिले निरन्तर अभियान सञ्चालन गर्दै आएको छ।
आजको यस कार्यक्रमका प्रमुख अतिथि हरिबोराज्यू, यहाँ पाल्नुहुने सम्पूर्ण सनातन हिन्दू धर्म मान्नुहुने, कुल पितृ मान्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई रामप्रसाद सापकोटाबाट न्यानो अभिवादन गर्न चाहन्छु। जय गुरुदेव। वास्तवमा अहिले दुई शब्द बोल्न दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। छोटो मिठो बोलेर जान्छु। हामी यो युवा शक्तिहरूमा यो सनातन हिन्दू धर्म र पितृदेवताप्रति, कुलदेवताप्रति जो आस्था बोकेर आज हामी पुस्तान्तरण हुनुपर्छ, हाम्रा बाबुबाजे परम्परा संस्कार अनुसार हामी युवा शक्तिहरूलाई अगाडि बढाएर हाम्रो कुल पितृ र हिन्दू धर्मलाई अगाडि बढाउन प्रेरणा दिनुहुने हाम्रा सम्पूर्ण गुरुहरू र अभिभावकज्यूहरूमा यसरी हामी 21औँ शताब्दीका युवाहरू पनि कतिपय युवाहरू अहिले चाहिँ हरेक विभिन्न केसहरूमा फसिरहेको अवस्था छ, हरेक ठाउँहरूमा बिग्रिरहेको अवस्था छ। हामीले जनचेतना दिएर हाम्रो हिन्दू धर्म, कुल परम्परा संस्कृतिलाई जोगाई अगाडि बढाउन हामी सदैव लागिरहन्छौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
सोही अभियान अन्तर्गत सम्पन्न कार्यक्रममा विभिन्न वंशका कुलधामीहरूबीच आपसी परिचय, छलफल तथा अनुभव आदान प्रदान गरिएको थियो भने स्थानीय समिति समेत गठन गरिएको थियो। कार्यक्रममा वक्ताहरूले कुल देवताका धामी एक हुनुपर्छ, कुल संस्कृतिको संरक्षण सबैको साझा दायित्व हो भन्ने सन्देशलाई अझ प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए।
धन्यवाद सर। सम्पूर्ण उपस्थितिहरूमा मेरो सादर नमस्कार। आज हामी सबै यहाँ उपस्थित हुनुको कारण हामी सबैलाई थाहा छँदैछ है। हामीले मेन गरेर हाम्रो कुल भन्ने कुरा तपाईँको हेर्ने हो भने कुनै पनि इतिहासमा देखिँदैन, लेखेर आएको लिखितमा देखिँदैन, तर हाम्रो परम्परादेखि मान्दै मान्दै आइरहेका छौँ। तर यो कसरी र कहाँबाट कति मानिरहेको छ भन्ने कुरा जुन एउटा हामी देशव्यापी रूपमा चाहिँ सङ्कलन गर्नको लागि गुरुदेवहरूले अगाडि बढ्नु भएको छ, यसको लागि हामी सबैले प्रशंसा गर्नुपर्छ। हामी सबैलाई थाहा छ, धर्म रक्षति रक्षिता भन्छ नि होइन। धर्मको यदि हामीले रक्षा गऱ्यौँ भने मात्र धर्मले पनि हाम्रो रक्षा गर्ने। अहिले हाम्रो देशको अवस्था कस्तो छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ होइन। देशबाट अभिभावक हटाइएको छ, देशबाट धर्मै छैन, धर्मनिरपेक्षता राष्ट्र बनाइएको छ। धर्म भन्ने कुरा हामीले हेरौँ, कुनै पनि सुनकै अक्षरले सुनकै किताबमा लेखेर सुनकै दराजमा राख्यो भने पनि जोगिने कुरा होइन। त्यो जोगिनलाई त चोक चोकमा स्थापना हुनु पऱ्यो नि। पहिला हाम्रा पूर्वजहरूले हाम्रा मठ मन्दिरहरू किन बनाएको थियो? धर्म जोगाउनको लागि बनाएको होइन र? बनाएको छ नि। आज त्यही मठ मन्दिरहरू चाहिँ हामीलाई जोगाउन गाह्रो भइरहेको छ है। हामीले यो मठ मन्दिर जोगाउनको लागि हाम्रो परम्परा र हाम्रो इतिहास, हाम्रो यो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म जोगाउनको लागि अब पनि हामी एक हुन सकेनौँ भने हामीले हाम्रो पुस्ताहरूलाई के बुझाउन सक्छौँ भन्नुहोस् त? हामीले हाम्रो पुस्ताहरूलाई हाम्रो राष्ट्र, हाम्रो धर्म र हाम्रो संस्कार संस्कृति जोगाउनलाई के बुझाउनको लागि अहिले आज हामीले त्यो धर्म संस्कार संस्कृतिलाई जोगाउनु अति आवश्यक परेको छ। त्यसैले म सबै यहाँ उपस्थितहरूलाई एउटै कुरा आग्रह गर्न चाहन्छु, हामीले हाम्रो धर्म जोगाउँ, हाम्रो राष्ट्र जोगाउँ। हाम्रो राष्ट्र जोगियो भने मात्र हाम्रो पनि धर्म जोगिन्छ र हाम्रो धर्म जोगाएर हामीले हाम्रो पुस्तालाई पुस्तान्तरण गर्न सक्ने गरी हामी सब एक भएर हाम्रो राष्ट्रलाई फेरि पनि हिन्दू राष्ट्र घोषणा गर्नलाई हामी अभियानमा लागौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आस्थाको संरक्षणका लागि सबै एकजुट भएर अघि बढ्नुपर्नेमा विशेष जोड दिएका थिए। प्रमाणपत्र, दोसल्ला तथा मायाको चिनोसहित भव्य सम्मान गरिएको थियो। सम्मानित व्यक्तित्वहरूले यस कार्यक्रमले परम्परा जोगाउन र नयाँ पुस्तालाई सही संस्कार हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गरेका थिए। कार्यक्रममा सहभागी कुलधामीहरूले जयहोस टेलिभिजनले सञ्चालन गरिरहेको यस अभियानको प्रशंसा गर्दै यस्ता कार्यक्रमले देशभर रहेका कुलधामीहरूलाई एकताबद्ध गर्ने तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र समाजमा सकारात्मक सन्देश फैलाउने विश्वास व्यक्त गरेका छन्।
नमस्कार, मभन्दा सबै गुरु नै हुनुहुन्छ, सबैजनालाई मेरो एकमुष्ट नमन। र श्रद्धेय गुरु, मेरो आदरणीय गुरु हुनुहुन्छ हरि बोहराज्यू, उहाँलाई चरण स्पर्श नमन। र म नेपाल ज्योतिष परिषद काभ्रे पलाञ्चोक जिल्लाको सहकोषाध्यक्ष, नेपाल कुल धामी समाजको सदस्य र म चाहिँ यो क्षेत्रमा तान्त्रिक विधि अन्तर्गत काम गर्ने एउटा सेवक हो। यहाँ आदरणीय गुरुले मलाई बोल्न दिइरहँदाखेरि मैले धेरैवटा कुरा नोटिस गरेँ। मैले आजभन्दा अगाडि पनि जयहोस टेलिभिजनको कार्यालयमा श्रद्धेय गुरुसँग यो विषयमा जोरदार माग गरेको छु र कुरा पनि उठाएको छु। के भन्नु होला भने अहिले हाम्रो गाउँ समाजमा देखिएको जति पनि सङ्घ संस्था बनिरहेका छन् धार्मिक रूपमा, यो धार्मिक संस्थाले नै अपराध गर्दै आइरहेको अवस्था छ अहिले। यसैले हामी नेपाल कुल धामी जति पनि छौँ एकजुट, एकसाथ र एकै छत्रमुनि उभिएर निस्वार्थ कर्तव्यनिष्ठ भएर हामीले कर्तव्य पालना गरेर सेवा गरौँ भन्ने मेरो मूल भाव छ है। यो चाहिँ एउटा अहिले म नेपाल ज्योतिष परिषदको काभ्रे जिल्ला सहकोषाध्यक्ष भएर धेरैवटा ठाउँमा जाँदाखेरि, धेरै ठाउँमा कुल उतार्दाखेरि, धेरै ठाउँमा काम गरिरहँदाखेरि चाहिँ आर्थिक अवस्थाबाट धेरैजनाले आफ्नो घर परिवारमा काम गर्न नसक्नु भएको अवस्था छ। तर अहिलेसम्म हामीले कुनै पनि सामाजिक अभियानको रूपमा कुनै कार्य चलाएका छैनौँ। यो भइरहँदा माता झाँक्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूले चर्को मूल्य लिएर कार्य गरेको अवस्था छ। यो चाहिँ अब बन्ने हाम्रो चाहिँ जुन कुल धामी समाजको काभ्रे पलाञ्चोक जिल्ला समिति बन्दैछ, यसले जोरदार रूपमा गलत गर्नेलाई कारवाही र सहीलाई सम्मान गर्नेछ भन्ने मेरो व्यक्तिगत भावना छ। यसमा कुलधामी समाजको सदस्य म रहौँला नरहौँला, तर म तिमल्सिना वंशको पहिलो कुलधामी हो। 91 वर्ष पछाडि तिमल्सिना समाज बेथान्चो गाउँपालिकामा पहिलो कुलधामी भएर आएको छु म। मलाई गर्व छ, मलाई कुलले शिरमा चाहिँ आशीर्वाद दिनुभएको छ। मैले आदरणीय श्रद्धेय गुरुसँग सम्पर्क गरेर मैले गुरुलाई सोधेर र त्यहाँभन्दा पछाडि गुरुसँग आएपछि अप्रत्यक्ष रूपमा कुराकानी गरेर पनि मैले गुरुलाई यसो यसो छ, मेरो यो समस्या हो भन्दाखेरि गुरुले मलाई निस्वार्थ, मैले यहाँ देखाउला भने होइन, गुरुसँग मेरो यो प्रत्यक्ष पहिलो भेट हो। एकचोटि वहीँ चुनेखेलमा भएको थियो, तर गुरुले मलाई चिन्नु भएको थिएन। उहाँले मलाई यो कुलधामी समाजको सदस्य बनाउनु भयो। आजसम्म एक रुपियाँ पनि माग्नु भएको छैन। यो हो नि त सेवा। र उहाँले उपचार गर्नुभएको बिरामीको पनि एकदमै जति पनि राय सल्लाह उहाँहरूसँग जति मैले बुझेँ त्यो स्पष्ट मैले जयहोस टेलिभिजनको चाहिँ कुलधामी भएर जाँदाखेरि मैले दिएको अन्तर्वार्तामा बोलेको छु। हामी प्रत्यक्ष रूपमा अगाडि हुँदा मात्रै प्रशंसा होइन, पछाडि हुँदा पनि हामीले जिज्ञासा बुझाइ दुवै राख्नुपर्छ भन्ने मेरो भावना छ। अब यो हुँदाखेरि चाहिँ आज बन्ने समिति पक्का होस्, दर्बिलो होस् र गुरुले संरक्षण गर्नुभएको सदा कृपा भइरहन्छ। हस्, जय होस् सबैजना।
जय होस् टिभी छ भनी कसले भन्दियो, धामी सम्मेलन भनी कसले भन्दियो, जय होस् टिभी छ भनी कसले भन्दियो, धामी सम्मेलन भनी कसले भन्दियो, डिजिटल कार्ड लाउने साथमा सम्मान पाउने भनी कसले भन्दियो, कुल धामी कुल धामी कुल धामी कुल धामी धामीलाई कुलका धामीलाई धामीलाई बाइका धामीलाई। कुलका वायुका धामी भक्तमा हार्दिक स्वागत छ जय होस् टिभीमा। कुलका वायुका सबै धामी भक्तमा हार्दिक स्वागत छ हाम्रो जय होस् टिभीमा। कुलको दियो बल्छ यहाँ कुलको पूजा हुन्छ भनी कसले भन्दियो, कुल धामी कुल धामी कुल धामी कुल धामी धामीलाई कुलका धामीलाई धामीलाई बाइका धामीलाई। हरि मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।